अन्त डिटरमाइन यो क्वेसनमा चाहिँ के भनेको थियो, पोजिसन भेक्टर, मैले तिमीलाई पोजिसन भेक्टर निकाल्न भनेर भनेको क्वेसनले चाहिँ एउटा position vector R of the mass center, mass सेन्टरको चाहिँ पोजिसन भेक्टर निकाल भनेर भन्यो पहिलो क्वेसनमा चाहिँ। दोस्रोमा चाहिँ के छ तिम्रो, सेकेन्डमा चाहिँ तिम्रो लिनियर मोमेन्टम सिस्टममा पार्टिकल सिस्टम निकाल भन्यो। लिनियर मोमेन्टम पनि सिम्पल सबैको मोमेन्टमको चाहिँ सम गर्ने हो, केही गाह्रो छैन, सिम्पल सकिहाल्यो। थर्डमा चाहिँ के भन हामीलाई चाहिँ यहाँनिर यो क्वेसनमा चाहिँ तिम्रो एङ्गुलर मोमेन्टम, मैले चाहिँ सिम्पल क्वेसनमा चाहिँ angular momentum system of particles about the mass सेन्टरै भन्ने है, मास सेन्टरकै दिएँ किनभने मास सेन्टरको अलिकति गाह्रो हुन्छ कि ओरिजिनबाट भन्यो भने सिम्पल सजिलो हुन्छ, किनभने हामीले सुरुमा आर निकालिसकेका हुन्छौँ, ओरिजिनबाट सजिलो हुन्छ। मास सेन्टरबाट थोरै अलिकति क्यालकुलेसन बढी गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले तिमीलाई क्लासमा गराउँदाखेरि चाहिँ अलिकति बढी गर्नुपर्ने खालको क्वेसन मास सेन्टरकै टर्ममा गरेँ। ओरिजिनबाट गर्नु पऱ्यो भने केही गाह्रो छैन, सिम्पल are dash गर्ने हो। अहिले मैले भनौँला के हुन्छ कसो गर्नुपर्छ भनेर, त्यो भयो। अब यहाँनिर चाहिँ के छ भने मैले क्वेसन चाहिँ एक्सप्लेन गर्न थालेँ है त। भनेको यहाँनिर चाहिँ के छ भने यो यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले पहिला velocity 1, velocity 2, velocity of A particle A, velocity particle B, velocity particle C दिएकै छ। यसै क्वेसनमा दिएन भने पनि, यो क्वेसनमा दिएन भने पनि तिम्रो velocity of A, velocity B, velocity of C चाहिँ जस्तै चाहिँ तिम्रो चाहिँ velocity of A भनेको चाहिँ मानौँ 12 मिटर पर सेकेन्ड मानौँ यसरी दियो क्या, यो 60 डिग्री सपोज है, यो यता चाहिँ एक्स एक्सिस 60 डिग्री दियो भने यसलाई पनि तिम्रो चाहिँ 12, अब एक्स कम्पोनेन्ट कति हो, cos 60 I plus 12 sine 60 J गरेर जसरी हुन्छ तिमीले आई र जेको कम्पोनेन्टमा चाहिँ लैजानुपर्छ। धेरै एक दुईवटा क्वेसनमा चाहिँ म्याक्सिमम् क्वेसनमा चाहिँ तिमीलाई यसो दिएको पनि हुन्छ, एक दुईवटा क्वेसन नदिएकोवाला पनि हुन्छ। मैले नदिएकोवालामा कसरी गर्ने पनि म देखाइदिउँला है। अब त्यो यसमा चाहिँ हामीलाई के छ, दिएकै छ। यो केसमा चाहिँ हामीलाई क्वेसनले दिएकै छ, केही समस्या भएन। अब अर्को भेलोसिटी दिएकै छ। अनि त्यसबाट हामीलाई पोजिसन भेक्टर निकाल्न चाहिँ यसरी ओए जस्तै आरए भन्छ नि हामीले पोजिसन भेक्टर आरए, यो भनेको अरू के पनि भनेको भेक्टर ओए हो। भनेपछि हामीले यो सुन त, मैले तिमीलाई उता कर्भिलिनियर मोसन पढ्नु भन्यो भने चाहिँ यो चाहिँ ए भन्ने कोअर्डिनेट छ मानौँ, यसको चाहिँ x1 y1 z1 छ। बी भन्ने कोअर्डिनेट छ मानौँ, बी भन्ने कोअर्डिनेट छ, यसको चाहिँ x2 y2 र z2 छ। भनेपछि हामीलाई चाहिँ एबी भेक्टर भनेको, एबी भेक्टरमा कति हुन्छ, x2 minus x1 I plus y2 minus y1 J plus z2 minus z1 के हुन्छ। सिम्पल पोजिसन भेक्टर भनेको त अब यो ए भन्ने पोइन्टको पोजिसन भेक्टर चाहिँ जस्तै ए भन्ने पोइन्टको कोअर्डिनेट चाहिँ एक्स वाइ जेड छ भने पोजिसन भेक्टर अफ आरए भनेको सिम्पल सिधै XI plus YJ plus Z के हुन्छ। मलाई जस्तै कसैले चाहिँ मलाई यहाँ थोरै यो चाहिँ कुरा भन है, जस्तै यहाँनिर चाहिँ मलाई कसैले यसो दियो, के दियो भने यहाँनिर भेलोसिटी दियो, भेलोसिटी भी दियो, इक्वल टु मानौँ 16 मिटर पर सेकेन्ड दियो। डिरेक्सन कहाँदेखि कहाँसम्म दिएछ, डिरेक्सन एदेखि बीसम्म दिइरहेछ, डिरेक्सन चाहिँ तिम्रो एदेखि बीसम्म दिइरहेछ, भीको भ्यालु 16 मिटर पर सेकेन्ड दियो भने तिम्रो यसलाई चाहिँ यो त म्याग्निट्युड 16 मिटर पर सेकेन्ड, यो भी यो भेलोसिटीलाई चाहिँ तिमीले आइजेकेको टर्ममा लेख्नलाई चाहिँ के गर्नु पर्ला भनेपछि 16 इन्टु हामीलाई डिरेक्सन चाहियो क्या, यो डिरेक्सन भनेको एबीको डिरेक्सन हो, एबीको डिरेक्सन हो, यो एबीको डिरेक्सन एबीको युनिट भेक्टर दिन्छ है। यो टिप है, कतै बाहिर टिप है, यो मैले एबी लेखेको चाहिँ सबै टिप्दा हुन्छ है, चाहिने कुरा हो। यो 16मा चाहिँ हाम्रो म्याग्निट्युड भयो इन्टु एबीको डिरेक्सन भनेको हामीले जुन एबी भेक्टर निकालिदियो, यो AB vector divide by magnitude of AB vector हुन्छ है, म्याग्निट्युड अफ एबी भेक्टर हुन्छ। अब यसमा म्याग्निट्युड अफ एबी भेक्टर के हुन्छ, जस्तै चाहिँ अब एबी भेक्टर भनेको चाहिँ तिम्रो एक्सआई प्लस वाइजे छ भने तिम्रो चाहिँ म्याग्निट्युड अफ एबी भेक्टर भनेको कति हुन्छ, सिम्पल तिम्रो under root x square plus y square हुन्छ। हामीले यही नै गरिरहेको पहिलादेखि। भनेपछि हामीले एउटा क्वेसन छ, मैले तिमीलाई एसाइनमेन्टमा दिएको क्वेसन, त्यसमा चाहिँ सिम्पल भेलोसिटीको चाहिँ मैले म्याग्निट्युड दिएको छु र म्याग्निट्युड दिएर चाहिँ डिरेक्सन चाहिँ यसरी निकाल्नु पर्ने क्वेसनहरू पनि हुन सक्छन्। तर हाम्रो यो केसमा चाहिँ त्यस्तो छैन। यो कुरा पनि चाहिने कुरा, कतै नोटतिर सार्दा हुन्छ सोल्युसनमा भन्दा पनि यो कुरा पनि चाहिने कुरा भयो। अब यहाँनिर हामीलाई चाहिँ के छ भनेपछि यो तिनवटा पोइन्ट एबिसी भन्ने पोइन्टको तिनवटा पोइन्टको पहिला कोअर्डिनेट निकाल्नु पऱ्यो। त्यो तिनवटा पोइन्टको कोअर्डिनेट निकालिसक्यो भने हामीले त्यो तिनवटा पोइन्टको पोजिसन भेक्टर निकाल्न सकिन्छ। अब पोजिसन भेक्टर आयो भने हामीसँग तिनवटाको वेट दिएको छ, डब्लुए डब्लुबी दिएको छ, वेट सी दिएको छ। यो वेटबाट मास निकालौँ, डिभाइड बाई 9.81 गरेर मास आयो भने त्यही हाम्रो समेसन अफ एमआई आरआई भनेको के हो, एम टाइम्स are हो। भनेपछि यसबाट हाम्रो के आउँछ, position vector of mass center आउँछ। भनेको फर्स्ट क्वेसन त्यसरी हामी सिम्पल सकिन्छ। सेकेन्ड क्वेसनमा जाऊँ, the linear momentum of the system भनेको लिनियर मोमेन्टम अफ सिस्टमलाई त के गर्ने पर्दैन, summation of MI times VI गरिदियो, भिआई सबैको दिएकै छ, एमआई त हामीलाई सबैको थाहा छँदैछ, सकिहाल्यो। अनि अर्को चाहिँ angular momentum of system of particle भनेको समेसन अफ आरआई, हामीले चाहिँ ड्यास ल्याएको थियौँ, आरआई ड्यास क्रस एमभिआई हुने भयो। हामीलाई भिआई त थाहा छ, यो आरआई ड्यास चाहिँ थोरै यो आर आएपछि आउँछ। मैले अहिले निकाल्थेँ नि, आरआई ड्यास भनेको चाहिँ आरआई माइनस are हुन्छ भनेर अघि निकाल्थेँ, फेरि पनि देखाउन यो कुरा यो हुन्छ। तर त्यो चाहिँ के निकाल्नु पऱ्यो, पहिला आर निकाल्नु पऱ्यो। काम यति नै हो। ल गर्न सुरु गरौँ। ल तिम्रो सबै पोइन्टको चाहिँ पहिला कोअर्डिनेट्स निकालेर त ओ अनि एबिसी यो चारवटा पोइन्टको चाहिँ मलाई ओको त ओरिजिनको त 0 0 0 भइहाल्यो, अनि एबिसी सबै पोइन्टको कोअर्डिनेट भनेर त निकालेर ल कति हुन्छ। कोअर्डिनेट्स ओको कोअर्डिनेट त 0 0 0 भइहाल्यो। ए को कोअर्डिनेट कति हो बोल ल?
0.9, 1.8, 0।
0.9, 1.8, 0, एकदम ठिक हो। यो भनेको चाहिँ यो तिम्रो चाहिँ एक्स र वाइ प्लेनमा छ है। मैले यो इरेज गरिदिएँ। अब एक्स र वाइ प्लेनमा छ, एक्सतिर चाहिँ 0.9 छ, वाइतिर चाहिँ 1.8 छ, यो ठिक भयो। अब हामीले यसपछि बीको कोअर्डिनेट पनि भन्नु त ल।
0 1।
0, 1.8, 0.9।
0.9 होइन। अनि सीको पनि भनौँ त ल कति हुन्छ?
0.
0.9, 0, 0.9।
0 0.9। ल अब यो त सिम्पल, अब तिमीले एप्लाइड मेकानिक्समा यस्तो खालको धेरै न्युमेरिकल गरिसक्यो, यस्तो खालको कोअर्डिनेट निकाल्ने, यो सिम्पल कोअर्डिनेटै निकाल्नु त के समस्या भएन। सिम्पल कुन प्लेनमा पर्छ, त्यसपछि कुन डिरेक्सनमा चाहिँ कति भ्यालु गएको छ सिम्पल हेर्ने मात्र हो, त्यसमा चाहिँ केही समस्या भएन। अब यस्तो हो भने मलाई चाहिँ तिम्रो आरए आरबी आरसी सबै निकाल त ल। आरए आरबी आरसी भनेको सिम्पल के हो? आरए भनेको 0.9 I plus 1.8 J भयो, आरबी भनेको चाहिँ तिम्रो 1.8 J plus 0.9 I भयो। ल लेख त ल कति हुन्छ। मैले भनिसकेँ कसरी निकाल्ने भनेर, अब त्यहाँ लेख मजाले सरस्वती लेख, केही समस्या भएन। आरए भनेको चाहिँ भेक्टर नोटेसन, भेक्टर चाहिँ सबै नोटेसनमा लाउँ है। यो भनेको ओए हो, यो भनेको चाहिँ 0.9 I plus 1.8 J plus अन्त जेरो के लेखिरहनु पर्दैन, जेरो के पनि लेखिरहेको हुन्छ बुकमा, त्यो जेरो के लेख्नु पर्दैन, के को टर्म छैन भने त जेरो सिधै सक्यो होइन। आरबी भनेको चाहिँ 1.8 J plus 0.9 K, RC भनेको चाहिँ 0.9 I plus 0.9 K। यो जेड कम्पोनेन्टकोमा चाहिँ के लेख्नुपर्छ, आई जे र पछि जेड कम्पोनेन्टमा के लेख्नु पर्छ। अब मास ए हेर त, वेट ए र वेट बी बराबर छ भने मास ए र मास बी पनि बराबर हो। Mass A is equal to mass B is equal to कति हो? 17.79 divide by 9.8 भनेर न्युटनमा छ है त। अनि त्यो न्युटनमा चाहिँ हामी के गर्नु पर्छ, 9.8 चाहिँ केजीमा आउँछ। यो चाहिँ तिम्रो 1.813 केजी आउँछ। र चाहिँ तिम्रो मास सी भनेको चाहिँ तिम्रो कति छ? 124.55, एकदम धेरै गह्रौँको चिज छ है। हेर त, यो दुइटा जम्मा 17-18 केजीको चिज छ, यो चाहिँ 125 केजीको चिज होइन। अब 9 पोइन्ट
12.696 होइन?
हो, त्यति नै हो, 12.696 नै राम्रो 69 केजी छ। यति भयो है। अनि त्यसबाट चाहिँ ल अब यति भएपछि सकियो हाम्रो। नम्बर एमा गरौँ त। नम्बर एमा चाहिँ for position vector of mass center, for position vector of mass center निकाल्दै गर तिमीले, मैले पनि गर्छु। Position vector of mass center, vector of mass center, mass center, mass center अनि पोजिसन भेक्टर मास सेन्टर मैले आर बार लेख्छु नि माथि। यो भनेको त भेक्टर नोटेसन भइहाल्यो है। भनेको यो फर्मुला एम, अब यहाँ टोटल मास पनि पहिला यहाँ टोटल मास पनि निकाल्यो त कति, योभन्दा माथि निकाल्दा पनि हुन्छ, यहीँ निकाल्दा पनि हुन्छ। के भने एम भनेको चाहिँ समेसन अफ एमआई लेखिन्छ। सबै मास जोड्दा 1.813 plus 1.813 plus 12.69 कति आउँछ पहिला सबै मास पनि जोडौँ त। भन्नु त मैले निकालेको रहन्छु कति यसको मास
16.322।
ल यो 16.322 केजी आयो है। भनेपछि अब यस्तो भनेपछि अब हाम्रो मास सेन्टरको लागि चाहिँ के पोजिसन भेक्टरलाई के हो, एम भनेको एम भयो, अनि आर बार भनेको मास सेन्टर भयो, is equal to चाहिँ अब summation of MIRI, summation of MIRI। अब यो समेसन अफ एमआइआरआई भनेको के हो, मैले त्यसपछि यहाँ लेख्छु है, त्यसपछि मैले माथि लेखेँ। समेसन अफ एमआई भनेको चाहिँ अब एमआर बार भनेको चाहिँ समेसन अफ एमआर भनेको एमए इन्टु आरए है, plus MB into RB plus MC into RC। हेर त सिम्पल स्केलर हो, मल्टिप्लाई गरिदियो, आइआइआई सिमिलर टर्मलाई चाहिँ आइआई आएकोमा जोडिदियो, जे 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 आएको पनि जोडिदियो, के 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 आएको पनि जोडिदियो, कति आउँछ निकाल, अनि डिभाइड बाई एम गर्नु पऱ्यो। त्यो निकालेर कति आउँछ यो आर बारको भ्यालु मैले निकालिसकेको छु, मेरोसँग चेक गरेर निकालेर मैले चाहिँ 0.8 आई आउँछ आईमा चाहिँ प्लस जेमा चाहिँ 0.4 आइरहेको मेरो, 0.4 J plus 0.8 K मेरो यति आउँछ। आफूले चेक गर है। भनेको सबै मास एले मल्टिप्लाई गर, मास एले 1.813ले चाहिँ यो 0.9 र 1.8लाई मल्टिप्लाई गर, अनि यो फेरि 1.8ले यो टर्मलाई पनि मल्टिप्लाई गर, अनि फेरि 12.69ले आरसीलाई पनि मल्टिप्लाई गर। मल्टिप्लाई गरेपछि यो टर्म चाहिँ के केमा आउँछ, यसलाई आईमा आउँछ, अनि जेमा आउँछ, केमा आउँछ। आईआईआईमा आएको चाहिँ त्यो लाइक टर्म्सलाई चाहिँ जोडिदेऊ, जे जे जेमा आएको लाइक टर्म्सलाई पनि जोडिदेऊ, के के केमा आएको लाइक टर्म्सलाई पनि जोडिदेऊ। सायद 0.8 भनेको 0.799 जस्तो आउँछ होला, यो 0.8 भनेको 0.799 जस्तो आउँछ होला, 0.4 भनेको 0.399 जस्तो आउँछ जस्तो लाग्छ मलाई। ल हेर त कति आउँछ, तिमीले पनि यो भेरिफाई गर है एन्सर चाहिँ। ठिक छ, त्यहाँ आयो, निकाल्यो।
सर, आयो सर।
है, यति आयो भनेदेखि चाहिँ लास्टमा चाहिँ यसको युनिट चाहिँ यो पोजिसन भेक्टरको चाहिँ युनिट मिटरमा हुन्छ। यहाँ एन्सर आइसकेपछि चाहिँ मिटर लेख्दा हुन्छ है, एमइटिआर मिटर लेख्दा हुन्छ। केही समस्या भएन र नलेखे पनि केही त्यस्तो धेरै बिग्रिने कुरा हुन्न। अब हामी बीमा जाउँ त। अब क्वेसन नम्बर बीमा हेर्दा के छ, बीमा चाहिँ तिम्रो the linear momentum of the system भने, लिनियर मोमेन्टम अफ सिस्टम भनेको के हो? लिनियर मोमेन्टम अफ सिस्टम भनेको मोमेन्टम अफ सिस्टम भनेको त्यो चाहिँ एमभी हो। एमभी भनेको के हो? समेसन अफ एमआइभिआई हो। हामीले यहाँनिर तिमीलाई चाहिँ यो भेलोसिटी अफ मास सेन्टर निकाल्न भनेको भयो है। भेलोसिटी अफ मास सेन्टर निकाल्न भनेको भए चाहिँ एक्ज्याक्टली सेम गर्थ्यौँ। अघि चाहिँ हामी यो एमआइआरआई गरेर डिभाइड बाई एम गरेर नि एक्ज्याक्टली अहिले चाहिँ एमआइभिआई गरेर चाहिँ डिभाइड बाई एम गर्थ्यौँ। तर हाम्रो चाहिँ अहिले चाहिँ simple linear momentum of the system मात्र भने, लिनियर मोमेन्टम अफ सिस्टम मात्र भने भएर चाहिँ हामीले सिम्पल के हो, यो समेसन अफ एमआइभिआई मात्रै कम्प्युट गरेर छोडिदियो भयो। समेसन अफ एमआइभिआईको यो यसलाई चाहिँ सिम्पल यो म तिमीलाई बुझाउन लेखेको सिम्पल लिनियर मोमेन्टममा लेखौँ एल समेसन अफ एमआइभिआई। अब फेरि गर सिम्पल के गर्नुपर्ने भयो, एमए इन्टु भिए भनेको चाहिँ एमए भनेको 1.813 MA into भिए भनेको थियो, भिए भनेको 42 I plus 63 J MA into VA plus M two MB भनेको पनि 18.113 नै छ इन्टु भिबी भनेको चाहिँ फेरि -42 I plus 63 J छ प्लस यसको मासको छ 12.69 इन्टु भी थ्री भनेको छ, भी थ्री भनेको चाहिँ तिम्रो -9 J plus -6 K। अब यो गरे पछाडि चाहिँ हामी तिम्रो चाहिँ लिनियर मोमेन्टम आउँछ। लिनियर मोमेन्टम सिस्टममा पार्टिकल कति आएर निकाल त, निकाल है, म कुर्छु।
114.28 J minus 76.14 K हो।
हो, ल एकजना भाइले निकाल्छ, म लेखिदिएँ है। यो भनेको 112.
22 आएको छ मेरो चाहिँ, 22 जे छ, अनि माइनस 76.14 के जस्तो आएको छ है। यो चाहिँ लिनियर मोमेन्टम भनेको एमभी भनेको एम भनेको केजी, भी भनेको मिटर पर सेकेन्ड जस्तो लेख्दा हुन्छ, नलेख्दा पनि त्यस्तो धेरै फरक पर्दैन। र अन्तिममा फाइनली एन्सर लेख्ने बेलामा चाहिँ लेखौँ भन्ने कुरा है, युनिट पनि है। लिनियर मोमेन्टम सिस्टम पनि
सर, 114 पो आउँछ त।
112 आएको थियो मेरो क्यालकुलेट गरेको।
114 होला हौ।
114 चाहिँ आयो?
14.2 14 हो सर, 114।
ए 14 होला, 14 हो, 14 हो, 14 हो, 114 हो, 14.2 है। ल ठिक छ। भने पछाडि चाहिँ अब यति भइसके पछाडि चाहिँ लिनियर मोमेन्टम सिस्टम पनि सिम्पल यसरी निकाल्ने। अब अघि मैले भनेँ नि तिमीलाई चाहिँ भेलोसिटी अफ the सिस्टममा के अरे मास सेन्टर निकाल भनेको भए यसमा चाहिँ डिभाइड बाई अघि हामीले निकालेको मास थियो नि 16.322 डिभाइड बाई टोटल मास गरेको भए 114.22 डिभाइड बाई 16.16 जे माइनस 76.14 डिभाइड बाई 16 के भनेको चाहिँ तिम्रो भेलोसिटी अफ के हुन्थ्यो मास सेन्टर हुन्थ्यो। अहिले क्वेसनले चाहिँ हामीलाई भेलोसिटी अफ मास सेन्टर सोधेको छैन, सो हामीलाई चाहिँ यहाँ भेलोसिटी अफ मास सेन्टर चाहिएको छैन। ल अब यति भइसके पछाडि चाहिँ मैले यसलाई चाहिँ यो पोजिसन भेक्टरलाई चाहिँ इरेज गरेँ। हाम्रो क्वेसन नम्बर थ्रीमा चाहिँ के भनेको छ, एङ्गुलर मोमेन्टम अफ the क्वेसनले चाहिँ मोमेन्ट अफ लिनियर मोमेन्टम भनेको नि एङ्गुलर मोमेन्टम है। मैले चाहिँ यो क्वेसनमा चाहिँ तिमीलाई बुझाउनु लेखिदिएको। इक्जाममा चाहिँ कहिलेकाहीँ चाहिँ मोमेन्ट अफ मोमेन्टम निकाल भनेर सोध्छ क्या। मोमेन्ट अफ मोमेन्टम भनेको के हो के एकछिन अलमल्ल पर्न सकिन्छ। मोमेन्ट अफ मोमेन्टम भन्नु र एङ्गुलर मोमेन्टम भन्नु एउटै चिज हो है। इनकेस चाहिँ कति मोमेन्ट अफ मोमेन्टम भनेर भनेको छ भने पनि त्यसलाई एङ्गुलर मोमेन्टमै हो भनेर काम गर्नु पऱ्यो है। मोमेन्ट अफ मोमेन्टम भनेको अथवा चाहिँ एङ्गुलर मोमेन्टम भनेर भनेको छ यहाँनिर हामीलाई। अब यस्तो केसमा चाहिँ अब क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा चाहिँ के हो त फर्मुला हेरौँ त। क्वेसन सीमा चाहिँ total moment of momentum of system about mass center G भनेको हामीलाई चाहिँ moment of momentum of system about mass center G हामीले एच जी निकाल्नु पऱ्यो है। यो भनेको के हो फर्मुला हेरौँ त, समेसन लेखौँ, I equal to वानदेखि एनसम्म त्यसो लेखिरहनु पर्ने। यो चाहिँ आरआई के हो, माथि ड्यास हो भनेको एबाउट यो आरआई ड्यास भनेको position of any particle with respect to center of mass हो। अब यो क्रस प्रोडक्ट हो है, यो तिम्रो भेक्टर हो, आरआई ड्यास भनेको पनि भेक्टर हो, माथि भेक्टर हो, प्लस यो एमआइभिआई यो पनि भेक्टर हो। अब यो तिम्रो क्रस प्रोडक्ट हुन्छ है, तिम्रो चाहिँ यो एचजी भनेको पनि तिम्रो भेक्टर क्वान्टिटी हो, यो एल भनेको पनि भेक्टर क्वान्टिटी हामीले सबै भेक्टरमा नोटेसनमा निकालिरहेको छौँ है। यो भेक्टर क्वान्टिटी भनेपछि यो क्रस प्रोडक्ट हो है। यो क्रस प्रोडक्ट हो भने तिमीलाई चाहिँ अरू केही गाह्रो चिज नै छैन, सब तिमीले मजाले यत्तिकै निकाल्न सक्छौ। तर थोरै बुझ्नुपर्ने चिज चाहिँ के हुन्छ भने क्रस प्रोडक्ट चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लिकेसनबाट गर्थ्यौँ हामीले गर्न चाहिँ होइन। त्यो म्याट्रिक्स मल्टिप्लिकेसन कतिको याद छ भन्ने कुरा हो, त्यसमा चाहिँ थोरै बुझ्नु पर्ला। म यहाँ थोरै आर ड्यासको लागि अघि मैले थ्योरीमा भनिसकेको छु भन्न चाहिँ, त्यो पनि फेरि मैले एकपल्ट त आर ड्यास कसरी निकाल्ने फेरि भन्छु है। फेरि एकपल्ट तिमीलाई रिमाइन्ड गरिदिएको है। यो ओरिजिन हो, यो ओरिजिनको कुनै पोइन्ट यस जस्तै ए भन्ने पोइन्ट, यो आई भन्ने पोइन्ट भनौँ, ए भन्ने पोइन्ट ए भन्ने पोइन्ट यहाँनिर छ। यो ओरिजिनको रेस्पेक्टमा चाहिँ यो कहाँ छ भन्दा यसको पोजिसनलाई के भनेको हामीले आरए आरबी आरसी भनेर भनेको, यसलाई आरआई भनेर भनेको भनेर मानौँ यसलाई है, आरआई भनेर भनेको। अब मैले भेक्टर नोटेसन देखाइनँ है, यो खासमा गन्जगोल हुन्छ र नत्र भेक्टर नोटेसन देखाउनुपर्छ है, आरआई हो है। अब मास सेन्टर कहाँ छ? मास सेन्टर यहाँनिर कतै छ, जहाँ पनि हुनसक्छ है। मास सेन्टर चाहिँ जी यहाँनिर कतै छ। मास सेन्टरको पोजिसन भेक्टरलाई हामीले आर के भन्यो, आर बार भन्यो, हामीले निकालिसकेको छ मास सेन्टरको पोजिसन भेक्टर यो हो है। अब हामीले यो आरआई ड्यास भनेको के हो, position of this particle with respect to mass center है, position of this particle with respect to mass center हो। यो चाहिँ पोइन्ट एबी जुनसुकै हुनसक्छ, आरआई ड्यास मान्ने हो है, आर ड्यास मान्ने हो। भनेपछि फ्रम भेक्टर ट्रायङ्गल के हुन्छ, यति बनाएर लेख्दा हुन्छ सोल्युसनमा पनि। भनेको भेक्टर ट्रायङ्गल के लेख्न चाहिन्छ हामीले, आरआई भनेको चाहिँ तिम्रो चाहिँ R bar plus RI dash हुन्छ। यो ट्रेङ्गल अफ भेक्टर एडिसनबाट यति हुने भयो है। योदेखि योसम्म भनेको हामी सम अफ the adjacent साइडबाट गएको चाहिँ रिजल्टेन्ट हुने भयो, आरआई ड्यास हुने भयो। यहाँबाट आरआई ड्यास चाहिँ कति हुने भयो त, आरआई ड्यास भनेको आरआई माइनस आर बार हुने भयो। भनेपछि हेर त यो अब निकाल्नु पर्ने हो कि हामीले यति चित्र बनाएपछि हामीले के लेख्यौँ भनेपछि आरआई ड्यास भनेको चाहिँ माथि ड्यास लेखेँ है, is equal to RI symbol RI minus R bar, यस्तो भयो। यस्तो हो भने ल लेख मजाले। अब आरए ड्यास, ए ड्यास माथि सेन्टर अफ ग्राभिटीको रेस्पेक्टमा आरए ड्यासमा के हो, आरए माइनस are हो। हेर आरएको भ्यालु हामी यहाँसँग छ, आरको भ्यालु यहाँसँग छ। यो जोड घटाउ गरेर निकालेर कति आउँदो रहेछ, मैले यतातिर इरेज गरिदिएँ यसलाई, मैले भेग यो पनि इरेज गर्दै सबै गरिदिएँ त। ल यताको चाहिँ इरेज गरेँ, ल निकाल त RA dash RB dash RC dash सबै निकाल ल।
के भन्छ त्यो यहाँ लेखे पनि हुन्छ, नत्र चाहिँ तिमीले सिधै माथिको फिगर हेरेर गर्न सक्छौ भने पनि गर्दा हुन्छ। फिगरभन्दा पनि माथिको इक्वेसनहरू हेरेर गर्न सक्छौ। जस्तै आरए भनेको चाहिँ यो माइनस 0.9 I minus यो गर्नुपर्ने हो। 0.9 I minus 0.8 भनेको 0.1 हुन्छ। 1.8 J minus 0.4 भनेको 1.4 हुन्छ। 0 माइनस 0.8 भनेको चाहिँ माइनस 0.8 हुन्छ। त्यसरी लेख्दा पनि हुन्छ, नत्र एकपल्ट इक्वेसन लेखेर 0.9 I plus 1.8 J minus 0.8 I plus 0.4 J plus 0.8 K यसरी लेख्न सकिन्छ। यसरी लेख्यो भनेदेखि चाहिँ के हुन्छ त, तिम्रो 0.9 I minus 0.8 I भनेको 0.1 I हुने भयो, वान I हुने भयो। अब 1.8 J minus 1.8 J minus 0.4 भनेको प्लस 1.4 J हुने भयो है। अब यहाँ के को त टर्मै छैन, यहाँ जेरो भनेपछि सिम्पल यो माइनसले चाहिँ माइनस हुने भयो, माइनस चाहिँ 0.8 के हुने भयो। भनेपछि तिम्रो चाहिँ आरए ड्यास भनेको कति आयो? आरए ड्यास भनेको चाहिँ तिम्रो चाहिँ 0.1 I plus 1.4 J minus 0.8 K आयो। यस्तै गरेर आरबी आरसी पनि निकाल्दा, आरबी ड्यास आरसी ड्यास पनि निकाल्दा ल। 0.8 I, 0.8 I plus 1.4 J, 1.4 J अनि केमा कति छ प्लस 0.1 के छ। अर्को चाहिँ आरसी ड्यास, आरसी ड्यास भनेको चाहिँ तिम्रो फेरि आरसी माइनस are भयो, माथि बार छ। यो भनेको चाहिँ कति छ 0.1 I minus 0.4 J plus 0.1 K यस्तो आयो। अब यति त सबैले निकाल्यो होला नि, के समस्या कुरा भएन होइन। अब भनेको हेर त, सुनिरहेको छ नि है मेरो आवाज कि के भइरह? फेरि ए सुनिरह,
ठिक छ सर, सुनिरहेको छु।
अँ सर, सुनिरहेको छ, देखि पनि रहेछ सर।
फेरि गयो के भयो भने अहिले चाहिँ मैले डाटा लिएर गरेको हटस्पट छोडेर, त्यही भएर सुन्ने कि सुन्ने थाहा भएन। हेर त, एचजी भनेको चाहिँ अब तिम्रो समेसन अफ सबैको चाहिँ summation of RI dash cross MIVI हुने भयो। भनेपछि सबैको के हुने भनेपछि तिम्रो आरए ड्यास क्रस प्रडक्ट हो है, क्रस मास एमए भनेको त स्केलर भयो, के छ भने एमए लेखौँ यहाँ, एमए टाइम्स भिए हुने भयो। अब प्लस त्यस्तो गरेर RB dash cross MB VB हुने भयो। त्यस्तै गरेर plus RC dash cross MC VC हुने भयो। अब यो क्रस प्रोडक्टहरूलाई चाहिँ तिमीहरूले के भन्छ म्याट्रिक्सबाट सल्भ गर्न याद छ कि भुल्यौ? यस्तो हामीले म्याट्रिक्सबाट सल्भ गर्थ्यौँ नि क्रस प्रोडक्टलाई।
याद छ।
पखै म सिकाइदिन्छु।
आइदेखि हाल्ने माथिको रोमा होइन?
हो, माथिको रोमा आइजे के हाल्ने, भुलेको भए पनि म एकपल्ट सम्झाइदिउँ ल। भनेको आइजे माथिको रोमा आइजे के हाल्ने, तलको रोमा चाहिँ त्यो आइजे कम्पोनेन्ट एउटाको हाल्ने, त त्यसपछि चाहिँ अर्को राख्ने हो। जस्तै चाहिँ यहाँनिर मैले फर्स्ट टर्म एउटाको लागि चाहिँ देखाइदिन्छु। फर्स्ट टर्म एउटाको लागि चाहिँ जस्तै आरए भन्नेको लागि चाहिँ यो मास चाहिँ तिम्रो स्केलर हो, मास स्केलर भएको हुनाले बाहिर लगेर राख्दा के समस्या भएन। यो चाहिँ वान पोइन्ट कति यसको 1.813 भनेको एमए भनेको 1.813 है। भनेको तिम्रो चाहिँ
सर, पहिला त्यसको स्केलर प्रोडक्ट हालेर गर्दा नि भयो होला, होइन?
स्केलर पोइन्ट तिम्रो भेक्टर प्रोडक्टै हो नि, तिम्रो भेक्टर प्रोडक्ट हो, तिमीले भित्रै लगेर गर्दा पनि हुन्छ, केही समस्या हुन्न। त्यो एमएल चाहिँ भिएलाई सबैलाई मल्टिप्लाई गरेर गर्दा पनि हुन्छ,
अँ, त्यही त, एमइभिए पहिला गरेर गर्दा नि भयो, होइन?
एमए भिए पहिला गरेर गर्दा पनि हुन्छ, केही समस्या भएन। अब यसमा गयो भने चाहिँ आर र भीमा सबैमा आइजेकेको कम्पोनेन्टहरू छन्, आई लेख्ने माथि, जे लेख्ने माथि, के लेख्ने माथि। आइजेके लेखिसके पछाडि चाहिँ अब आरएको के हो त, आरए ड्यासको चाहिँ आइजेको कम्पोनेन्ट कति हो, 0.1, 1.4 र माइनस 0.8 हो, त्यही लेख्ने। 0.1, 1.4 र माइनस 0.8 त्यही लेख्ने। अब भिएको चाहिँ के के हो त, हेर्दा भिएको चाहिँ 42 आई र 63 जे हो, भनेको 42 आई र 63 जे हो, यहाँ चाहिँ जेरो लेख्नु पऱ्यो। अब केमा के छैन भने जेरो लेख्नु पऱ्यो। अब प्लस, अब फेरि पनि मैले जसो गर्दा पनि हुन्छ, मासलाई चाहिँ यो भेलोसिटीसँग पहिला मल्टिप्लाई गरेर गर्दा पनि भयो, तर मैले चाहिँ बाहिर राखेर गरिदिएँ के भन। मास बी पनि 1.813 नै आउँछ, इन्टु चाहिँ तिम्रो चाहिँ यो आइजे के, अब यो आइजे के यो भयो। यसमा चाहिँ तिम्रो चाहिँ के छ आरबी ड्यासको, आरबी ड्यासको माइनस 0.8, माइनस 0.8, अनि त्यसपछि तिम्रो 1.4, 1.4 र 0.1 छ होला होइन, 0.1, 0.1 आरबी ड्यासको भयो। भिबीको के छ, भिबीको माइनस 42, माइनस 42, 63 र 0 छ।
भिबीको पनि। अब प्लस एमसी भनेको चाहिँ हेर त, एमसी भनेको चाहिँ 12 पोइन्ट समथिङ थियो, 12 पोइन्ट कति थियो त्यो लेखौँ, 12.69 थियो त्यहाँ, 12.69 टाइम्स फेरि यहाँ आइजे के लेख्नु पऱ्यो, आइजे के। अब चाहिँ के छ यहाँनिर हेर त, तिम्रो चाहिँ लाइन चाहिँ एकछिन कुरो गर्दा आउँदा चाहिँ डाटा लिनु पर्यो हुन्छ। आइजेके भयो भनेपछि चाहिँ यहाँनिर चाहिँ यसमा चाहिँ अब थप के हुने भयो भने 12.69 छ भने चाहिँ यसमा के भयो निकाल्दा ल, यो आरसी ड्यास राख, आरसी ड्यासको चाहिँ 0.1, 0.1 -0.4 र 0.1 आउँछ, 0.1 आउँछ। अनि त्यसलाई चाहिँ भिसी भनेको छ -9 जे र 6 के हो है, जे र के हो है, आईमा 0 छ, आईमा 0, -9 जे र -6 के, -6 के भयो। अब यसलाई चाहिँ यति नै हो है। क्वेसनले चाहिँ एङ्गुलर मोमेन्टम एबाउट ओरिजिन भनेर पनि भन्छ कहिलेकाहीँ है। Angular momentum system of the system about mass center भन्यो। अहिले चाहिँ यो मास सेन्टर नभनेर सिधै ओरिजिन भनेर भन्यो भने तिमीलाई झन् सजिलो भयो कि तिमीले यो आरए आरबी आरसीबाट निकालिदिनु पायो कि तिमीले यो RA dash RB dash RC dash निकाल्नु परेन। Simple RA cross MVA, RB cross MVB, RC cross MVB गरेपछि angular momentum system about origin आउँछ। ल त्यति भए पछाडि चाहिँ म।